वडा अध्यक्षसँग पनि एकदम राम्रो छ, उहाँले बेला बेला चिया खुवाउनुहुन्छ। मेरो पनि अस्ति आएर चिया खाइदिनु भएको थियो। हामी अब त्यतिमै दङ्ग पऱ्यो भने त हाम्रो केही लागेन। यदि होइन भने हिजोको दिनमा सुसमाचार मात्रै सुनाइयो, थोरै मान्छे थियो, ठिकै हो, थोरै हो त त्यति मात्रै गर्यो, त्योभन्दा बढी गर्न मिल्दैन थियो। 30 लाखको सङ्ख्यामा हुँदै गर्ने समुदाय हुँदै गर्दा अहिले हामीलाई राजनीतिक दलहरूले घुमाएर घुमाएर के गर्दैछ भने हामीलाई नै परमेश्वर विरुद्धमा खडा हुने बाध्य बनाएको छ। त्यो भनेको के हो भने परमेश्वर जुन विषयमा रुनुहुन्छ त्यो विषयमा हामी परमेश्वर रुँदै गर्ने विषयमा हामी परमेश्वरको विरुद्धमा खडा हुने काम के गर्यौँ भने अबर्सन गरेर पाउने नियम बनायौँ भने रूपन्देहीमा त तपाईँले भोट हाल्नुभयो भनेपछि हामीले पठाएको सांसदले चाहिँ अबर्सन गरेर पाउने नियम यो वैधानिक हो भनेर भन्दै पछाडि कानुनी रूपमा त वैधानिक हो, तर परमेश्वरको रूपमा चाहिँ वैधानिक थियो त। परमेश्वर त रुनुभयो नि त, हत्या नगर भने नि त। भनेपछि प्रत्येक साल दसौँ लाख छोरीहरू मारेका छन् यो देशमा। भने त्यसको विषयमा हामीले त विद्रोह गर्ने हो कि परमेश्वरको तर्फबाट एडभोकेट गर्ने कि परमेश्वरको तर्फबाट खबरदारी गर्ने हो कि होइन? ठिक छ, तपाईँले गर्नुभयो राम्रो कुरा, कहिलेकाहीँ मेरो छोरीहरूले पनि गल्ती गर्न सक्छन्, उनीहरू पनि त सासुर गर्नु पऱ्यो कि त हामी त्यसो भन्नु पऱ्यो। यदि होइन भने त हामीलाई परमेश्वरले सिकाएको कुरा के हो त? अब अहिले अब अर्को कुरा चाहिँ अब तपाईँलाई अहिले भर्खरै पुलिस आयो भने तपाईँ जाना जानी लफडामा पर्न सक्नुहुन्छ, तपाईँलाई पार्न सकिन्छ। कानुन त्यस्तो खालको बनाइएको छ। धर्मनिरपेक्ष राज्य त हो नि त, राज्यको मूल मर्म अनुसारको कानुन बनाउनु पर्ने, त्यसलाई कार्यान्वयन गर्नु राज्यको दायित्व हो। तर कानुन कार्यान्वयन गर्ने ठाउँ को छ त? त्यसमाथि व्याख्या गर्ने ठाउँ को हुन्छ त? अहिले केपी ओलीजीकै यो संसद विघटन र गठनको कुरा तपाईँ हेर्नुभयो भने पनि त्यो व्याख्या कसले गर्ने हो त? हिजो भागभण्डामा नराखेको स्वतन्त्र न्यायाधीश आउनुभएको थियो त। स्वतन्त्र न्यायाधीश आउनु भएन भने त हामीले भागभण्डामा राखेको किन राखेको त? हिजो भागभण्डामा पारेर न्यायाधीश किन बनाएको थियो त? भने यस्तै बेला बेला अप्ठ्यारो परिहाल्यो के गर्ने त भन्ने कुरा थियो होला नि त। भनेपछि अहिले हाम्रो अनुसारको व्याख्या हुन्छ त। तपाईँ धर्मनिरपेक्ष राज्य भने त्यो कानुन खासमा चाहिँ यो कानुन बन्न पाइँदैन भने मुद्दा हाल्ने त्यो कानुन खारेज हुनु पर्थ्यो। तर अहिले मुद्दा न त कसरी मुद्दा हालिन्छ, मुद्दा हाल्यो भने खारेज किन हुनु भने व्याख्या गर्ने त वकिलहरू त्यही हिन्दूहरू छन्, त्यही बुद्धिस्टहरू छन्, न्यायाधीशहरू त्यही बुद्धिस्ट छन्, त्यही हिन्दू छन्। के क्रिस्चियन वकिल छ त, मुस्लिम वकिल छ त, अथवा एउटा निष्पक्ष न्यायको विषयमा कुरा गर्ने मान्छे त छैन। यदि त्यसो हो भने अब हामीलाई नै कानुन, हामीलाई नै जेल हाल्ने कानुन हामीले बनाएको बनाउनु त हामीले पठाएको सांसदले बनाएपछि भनेपछि कतिजनाले बनायो त? 30वटा सांसद बनायो होला नि त, 30 लाख छ भने त, र 30 भने 15वटा सांसद त बनायो होला नि त। 15वटा सांसदले गएर जे जे निर्णय गर्यो त्यो त अप्रत्यक्ष रूपमा त तपाईँले गर्नुभयो नि त। भने गर्ने ठुलो कि गराउनु ठुलो त? तपाईँले मान्छे कसैलाई मार भन्नुभयो भनेदेखि मार्ने मान्छेमा त जेल जान्छ कि मार भनेर अरूले पनि त जेल जान्छ त, मतियारको रूपमा जान्छ जाँदैन, दुइटै जेल जान्छ नि त। भने यदि सांसदले त्यो कानुन बनायो, परमेश्वर विरुद्धमा कानुन बनायो भने हामी पनि त त्यो कानुन बनायौँ नि त। भनेपछि त्यसको लागि हामीले पश्चाताप गरेर अब सुध्रिने भन्ने हो कि होइन, म त काङ्ग्रेससँग यति वर्ष भइसक्यो, 30 वर्ष भइसक्यो कम्युनिस्टमा लागेको, काङ्ग्रेसमा भनेर बस्ने हो त। यस किसिमको विषयमा जनचेतना फैलाउँदा फैलाउँदा 5 वर्ष भयो। अब अहिले त के त गाली गर्न थाल्नु पऱ्यो होइन त। यदि होइन भने चाहिँ अब हाम्रा मानिसहरू जुरुक्क उठ्न बाध्यता के हो, अप्ठ्यारो के हो, समस्या के हो र हामी ज्ञानी भएर यसरी बसिरहेका छौँ। अब हामी देशैभरि संगठन विस्तार गर्ने क्रममा हामी पूर्वको ताप्लेजुङदेखि कञ्चनजङ्घाको फेदीदेखि लिएर हामी अहिले यहाँ बुटौलमा आइपुगेका छौँ। अब बुटौलमा हामी धेरैचोटि आएका छौँ, खासमा कुरै गऱ्यौँ भने धेरैचोटि यस्तो मिटिङहरूमा बसेका छौँ। तर हामीलाई कहिलेकाहीँ दुःख लाग्ने कुरा किन अहिलेसम्म पनि आमूल परिवर्तन मसिया पार्टीको ब्यानरमा एउटा कमिटी छ भन्ने खालको माहौल छैन। अब मैले यहाँको अगुवाहरूसँग एक दुईजनासँग बसेर कुरा गर्छु, उहाँहरूको कुरा अनुसार म साँच्चै ढुक्क पनि छु, धन्यवादी पनि छु। तर त्यो आधिकारिक रूपमा टाइअप नभइसकेपछि कहिलेकाहीँ के हुन्छ भने ज्योति चर्च जस्तै सिमन पाण्डे दाजुले उताबाट केही फन्ड ल्याउनु भयो, केही कोसी ल्याउनु भयो, केही प्रोग्राम ल्याउनु भयो, केही सर्टेन एमाउन्टको भने उहाँले प्रोग्राम कहाँ ल्याउनुहुन्छ भने ज्योति चर्चमै ल्याउनुहुन्छ कि यहाँ बुटोलमा ल्याउँदाखेरि पनि अर्को त तपाईँकै त चर्च छ, ऊ त्यो चर्चमा आउँदैन, बरु यही चर्चबाट उहाँहरूलाई आह्वान चाहिँ गरिन्छ भने एनसिएफले ल्याउने प्रोग्राम एनसिएसको मात्रामा ल्याउँदो रहेछ, एनसिएसले ल्याउने एनसिएसको मात्रामा ल्याउँछ, एजीले ल्याउने एजीको मात्रामा ल्याउँछ। अब त्यस किसिमको टाइप त एउटा ठाउँको अन्डरस्ट्यान्डिङ छ। यदि होइन भने यहाँ त कसैले कसैलाई पुछ्ने खालको वातावरणै छैन त, कसैले कसैलाई पुछ्दै पुछ्दैन, सुन्दै सुन्दै, मान्दै मान्दैन भने अब हामी एक सालदेखि यो त कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने येशू प्रभु जसको लागि भनेर आउनुभयो तिनीहरूले इन्कार गरे पछाडि जतिले स्वीकार गरे सन्तान हुने अधिकार दिनुभयो, त्यो यूहन्ना 1:12 भने जस्तै कहिलेकाहीँ हामी पनि मान्छे भएर होला मनमा कुटकुट पनि हुन्छ क्या। खासमा चाहिँ हामी 5 वर्ष भयो लगातार म अब यहाँहरूलाई थाहा छ कि छैन थाहा छैन, अब हुन त हामीले पठाएको थिएन, तेरो रहरै त हो नि भन्नु होला होइन भन्नु त हामीलाई कतिचोटि आक्रमण गर्नु खोजियो त्यही रत्नपारमा दिलीरामजीलाई घोराईमा जे होटलबाट समातेर लैसकेपछि यो त गैर न्यायिक हिरासत हो भन्यो, हामीले त्यहाँ आन्दोलन गऱ्यौँ। हामीले आशा के गर्यौँ भने एनसिएसको मासे जस्तोलाई थुनिसके पछाडि त क्रिस्चियनहरू कम्तीमा पनि 5-10 हजार चाहिँ सडकमा निक्लिन्छन् होला भन्ने हाम्रो आशा थियो। तर खासमा हुन चाहिँ के भइदियो भने 400 जति हाराहारी 300-400 मान्छेहरू आउनुभयो हाम्रा मान्छे चाहिँ। तर अर्को साथीहरू चाहिँ करिब करिब 100को जानु भएको छ। उनीहरूले चाहिँ बरु हाम्रो त्यो रुट सहितको त्यो सूचनै दिएन, ल यसो यसो हुँदैछ, यसो यसो गरेर नि त्यहाँ आउने भनेर उहाँहरूले कार्यक्रम स्थलमै आक्रमण गर्नु खोज्नुभयो, बाटोमा आक्रमण गर्नुभयो, अनि अन्तिममा गएर विसर्जन गर्ने ठाउँमा माइतीघर मण्डलमा आक्रमण गर्नुभयो। हामीले उहाँहरूले अब हामीलाई थुप्रै पत्रकार भाइहरूले कतिचोटि भन्नुभयो, हजुर अझ होसियार हुनु पर्छ। भनेपछि हामीलाई विभिन्न किसिमबाट थ्रेटन हुँदै गर्दा अब तेरो र त र तपाईँहरू जानु हुँदैन थियो नि त, किन खत्रै मोल्दैन थियो भन्ने त्यो एउटा पार्ट रह्यो। अब त्यसै गरी येशू प्रभुलाई पनि त किन जान्ने पल्टेको, त अब्राहमभन्दा नि पछाडि जन्मेर अब्राहमभन्दा नि अगाडि जन्मेर ठुल्ठुलो गफ गर्छस् त, तँलाई के ठेक्का ल्याएको छ त? म क्रुसमा मर्न आएको, म आफै मर्छु, कसैले मार्न मिल्दैन तैँले भनेर हुन्छ? हामी त अब्राहमको के अरे वंश हो, मोसाको चेला हो भनेर येशू प्रभुलाई गाली गर्दै गर्ने मानिसहरू जस्तै कहिलेकाहीँ हाम्रा मानिसहरूले हामीलाई गर्ने व्यवहारहरू, म त काङ्ग्रेस हो कहाँ कम्युनिस्ट हो भन्छ, कहिले के भन्छ, किन राजनीति गरेर भन्छ, कहिले मोसिया किन राख्यो भन्छ, पास्टरमा राजनीति गर्छस् भन्छ, तँलाई के हामीले ठेक्का ल्याएको छ भन्छ, होइन आफ्नो आफ्नो ठाउँबाट जान गरे भइहाल्छ भनेर भन्छ। अब कतिजनाको जवाब दिने हो होइन र, यहाँहरूले सुनिरहनु भएको छ। त्यसै गर्दा हामी आउँदै गर्ने क्रममा रूपन्देही जिल्लामा हाम्रो हैसियत के त? हामीलाई रूपन्देही जिल्लाबाट भोलिको दिनमा साँच्चै चुनाव हुँदा आउने भोट कति हो त? त्यो खालको वातावरण बनाउने हाम्रा ट्र्याक्सहरू, हाम्रा त्यो भोलिको दिनमा आउँछ नि त पर्चाहरू, त्यसले पनि लगिदिने कसले त? यो चुनाव चिन्ह लभ साइन चाहिँ यो हाम्रो पार्टीको है भनेर सुनाइदिन्छ कसले त? अब पार्टीको क्याडर भएपछि चाहिँ उसलाई दायित्वमा पर्दो रहेछ। जस्तै चर्चको विश्वासी भएपछि घर सुन्ने आउनै पऱ्यो, उसको दायित्व पर्छ, अथवा चर्चले गरेको प्रोग्राममा ठिकै छ भन्नु पऱ्यो, उसको बाध्यता हुन्छ भने अब हाम्रो पार्टीको भोलिको दिनमा गतिविधि लाँदै गर्ने कुरामा यो राजनीतिक विभाग जुन छ यहाँको, यो इसाई समाजको, यदि यहाँहरू नै हामी नै तपाईँहरूको हौँ भन्यो भने पनि मलाई कहिलेकाहीँ के लाग्यो अहिले पनि सोच्दै गर्दा भने यहाँहरूले हामीलाई त्यस किसिमबाट एक खालको एउटा प्रतिबद्धता जस्तो भन्नु पऱ्यो कि अब यो यहाँको चाहिँ हामी नै हौँ भन्ने खालको वातावरण बनाइदिनु पऱ्यो कि त लिखित रूपमा बरु केही भन्नुपर्छ ल, यो हाम्रो तर्फबाट तपाईँहरूप्रति प्रतिबद्धता हामी ढुक्क भयो, गर्ने कुरा, बोल्ने कुरा, ल्याउने कुरामा हामी सबै कुरा गर्ने भयो। अब यदि त्यसो होइन, अब अहिलेलाई हामी एपी पार्टीको हो, भोलिको दिनमा त फेरि अब पनि तपाईँको कतिवटा चर्च छ, प्रत्येक चर्चमा 5-5 लाख रुपियाँ हामी हाल्न तयार छौँ। अब उहाँहरूलाई पनि समस्या पऱ्यो भने जस्ता फेर्ने बेला भयो, त्यो पैसा कहीँ पनि छैन, तपाईँहरूको पनि आफ्नो आफ्नो समस्या होला होइन, त्यति बेला यसो के के हुन्थ्यो भन्ने होला। भोलि त्यस्तो खालको अफर गर्दै गर्दा तपाईँले अडान चाहिँ कति राख्ने हो होइन, तपाईँ त हाम्रो पुरानो मान्छे, अब मेघजीलाई भोलि भन्दा तपाईँ त एमालेको पुरानो मान्छे होइन, तपाईँ त्यसरी कहाँ भन्नुहुन्छ? अब त्यो राजनीति के हामी के के चाहिन्छ हामी गर्छौँ, भरतगिरीले के गर्छ, हामीसँग बरु सरकार छ, यो छ त्यो छ, यति वर्षदेखि हामी सरकार चलाएको छौँ, के गर्ने ल के के चाहिन्छ भन्नुहोस् न, तपाईँ सबैको चर्च। अनि तपाईँलाई भोलि प्रस्ताव दिन्छ, त्यो प्रस्ताव तपाईँले स्वयं लेखेर हुन्छ, सबै यही मिटिङमा राखिदिनुहुन्छ। यही मिटिङमा राख्दै गर्दा के हुन्छ, उहाँहरू चाहिँ किन नआएको हुन्छ, भरतले सुख केही दिँदैन, बरु उसलाई कुद्नुपर्छ मोटरसाइकल तेल हालेर, अब उसले त कम्तीमा यति यति त दिने भनेको छ, यसो यसो गर्ने भनेको छ, लिखित प्रतिबद्धता यो हाम्रो क्रिस्चियन माग पनि गरिदिने भनेको छ भनेपछि के गर्ने भनेपछि उहाँलाई पनि सङ्कट, तपाईँहरूलाई पनि सङ्कट। त्यसभन्दा पछाडि चाहिँ त्यसो एपी पार्टी त्यसो बेला के हुने हो त, जिरो हुने भयो नि त रूपन्देहीमा त। हो त्यसो हो भने अब यहाँले मलाई सल्लाह दिनु पऱ्यो कि त यहाँले प्रतिबद्ध रूपमा भन्नु पऱ्यो, लिखित रूपमा भनिदिनु पऱ्यो कि हामी तपाईँको हौँ भन्ने एक खालको बरु एग्रिमेन्ट त्यसरी गरौँ कि भनेदेखि होइन ठिकै छ, हामी यसो यसो भए तापनि भोलि हामीले यो विभाग नै किन बनायो भन्दा सबैको लागि हामी हौँ नि भन्ने पाराले बनाएको छौँ भने कि त हामी मध्येकै हामी एकजना अध्यक्ष बनेर हामी अरू पनि भाइ बहिनीलाई समेटेर कम्ती जिल्ला कमिटी छ है भन्ने बनाउँ, हामी इन्डाइरेक्टली सहायता गर्छौँ, त्यो कमिटीले चाहिँ डाइरेक्ट सहायता गर्छ भन्ने खालको कि त्यसो हुनु पऱ्यो भन्ने ठाउँमा म आइपुगेँ जस्तो लाग्यो यहाँ चाहिँ। त्यसरी यहाँहरूको राय सल्लाह पाऊँ, त्यसो भने कसरी अगाडि बढौँ। सिधो मेरो कुरा अलिक बढिदियो भने अब फेरि मेरो त चान्स पनि
होइन, यहाँलाई धेरै धन्यवाद, जायज कुरा गर्नुभएको छ। तर कमजोरी तपाईँहरू आफैको छ। किन छ भनेपछि पहिला कमजोरी कोट्याउँ र अनि बल्ल सफल कुराहरू कोट्याउँ। तपाईँहरू पूर्वदेखि सङ्गठनको लागि काम गर्दै आउनु भएको छ, हामीले कहिले थाहा पायौँ भन्नुहोस् न? हामीले थाहा पाएको त हिजो हो होइन?
अलि अस्ति पनि थाहा पाएको थिएँ
ए अस्ति साँझ फोन गर्नुभयो, हामी भरतपुरमा छौँ